राष्ट्रिय फुटबल टोलीकी गोलकिपर अञ्जनाले कसिन लगनगाँठो, जनता नेतासँग रिसाए भन्दैमा व्यवस्था विरुद्ध हो हल्ला किन? वडा अध्यक्षलाई कोठाभित्र थुनेर घरमा लगाइयो आगो, 3.5 लाख प्लेट थन्किएपछि एम्बोस्ट अनिवार्य। एमाले अध्यक्ष ओलीले गरे पेट्रोलियम पदार्थ उत्खनन क्षेत्रको अवलोकन, अनुमति बिना प्रहरीको पोसाक प्रयोग भएकोमा माफी माग्दै गायक सुशान्त केसीले हटाए गीत। झापामा 17वटा सीमा स्तम्भहरूको मर्मत सुरु। सामाजिक सञ्जालबाट यौन व्यवसाय सञ्चालन गर्ने 5 जना पक्राउ। युद्धकै बीच 11 नेपाली केयर गिभर इजरायल उडे। इन्डोनेसियाको माउन्ट मारापीमा ज्वालामुखी विस्फोट हुँदा 11को मृत्यु, 12 बेपत्ता। तान्जानियामा बाढी पहिरोमा परी 47 जनाको मृत्यु। पश्चिमका केही ठाउँमा वर्षा र हिमपात, बादल पूर्वतिर सर्दै। भारतका 3 राज्यमा भाजपाले प्रचण्ड बहुमत, आगामी लोकसभामा ह्याट्रिक गर्ने मोदीको दावी। टिकटक पूर्ण रूपमा बन्द हुन सकेन, आंशिक रूपमा मात्रै बन्द, ओलीको कटाक्ष। अहिलेको सरकार चीनसँग सहयोग लिन सक्दैन, अरू को कोसँग डराउँछ। र सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाको 1,21,600 पुग्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति चीनले आपत्ति जनाएको छ। कार्तिक 27 गते बसेको मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेपछि चिनिया पक्षले आपत्ति जनाएको हो। टिकटक चिनिया कम्पनी बाइट डान्सले बनाएको एप हो। छोटो छोटो भिडियो मार्फत शिक्षा र मनोरञ्जन प्रदान गरेर समाजमा सकारात्मक सन्देश दिन सकिने भए पनि नेपालमा टिकटक अश्लील हुँदै गइरहेको थियो। सरकारले पनि टिकटकबाट भइरहेको विकृति रोक्न उक्त एप बन्द गरेको बताउँदै आएको छ। टिकटक बन्द भएपछि औपचारिक र अनौपचारिक रूपमा चिनिया अधिकारीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका सरकारका उच्च अधिकारीहरूसँग सो निर्णयप्रति असन्तुष्ट व्यक्त गरिरहेका छन्। नेपालका लागि चिनिया राजदूत सोङले प्रधानमन्त्री दाहाललाई भेटेरै टिकटक बन्द गर्ने निर्णयबाट आफू दुखी भएको बताएका थिए। भू राजनीतिक प्रभावले हो वा सामाजिक सद्भाव बिगारेकाले हो, कुन कारणले नेपालमा सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको हो भन्ने बारे स्पष्ट हुन नसकेको चिनिया अधिकारीहरूले बताएका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दैलेखको भैरवी गाउँपालिका 1 स्थित पेट्रोलियम पदार्थ उत्खनन क्षेत्रको अवलोकन गरेका छन्। सोमबार बिहान दैलेखको दुल्लु पुगेर पेट्रोलियम पदार्थ उत्खनन क्षेत्रको अवलोकन गरेका हुन्। अध्यक्ष ओलीले पेट्रोलियम पदार्थ उत्खननका बारेमा जानकारी लिनुका साथै श्रीस्थान मन्दिरको पनि दर्शन गरेका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियान अन्तर्गत एमाले आज दिउँसो सुर्खेतको पार्टी कार्यालय परिसरमा जनसभाको कार्यक्रम गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय महिला फुटबल टोलीकी गोलरक्षक अञ्जना राणा मगर वैवाहिक सम्बन्धमा बाँधिएकी छिन्। उनले अविरल लामासँग लगनगाँठो कसेकी हुन्। भक्तपुर निवासी लामासँग केही वर्ष यता उनी प्रेम सम्बन्धमा रहेको बुझिएको छ। अञ्जना हाल नेपाली टोलीको दोस्रो रोजाइकी गोलरक्षक हुन्। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट उनले व्यावसायिक फुटबल खेलिरहेकी छिन्। नक्कली शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले शुक्रबार दिएको आदेश अनुसार सोमबार एकसाथ 5 जना जेलबाट छुट्दैछन्। यस क्रममा आज पूर्व मन्त्री बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी पनि रिहा हुँदैछन्। एउटै मुद्दा लागेका बाबुलाई जेलमै छाडेर सन्दीप भने अदालतमा धरौटी रकम बुझाएर रिहा हुने भएका हुन्। उच्च अदालतले शुक्रबार नक्कली शरणार्थी प्रकरणका 4 अभियुक्तलाई धरौटीमा तथा 6 जनालाई साधारण तारिकमा रिहा गर्न, 9 जनालाई थुनामै राख्न आदेश दिएको हो। यस बमोजिम आज सन्दीपसहित लक्ष्मी महर्जन, आशिष बुढाथोकी, टङ्कबहादुर गुरुङ, केशव तुलाधर, नरेन्द्र केसी, हरिभक्त महर्जन, शमशेर मिया र रामशरण केसी जेलबाट छुट्ने भएका हुन्। शरणार्थी तथा शरणार्थी नेता टेकनाथ रिमाललाई पनि धरौटीमा रिहा गर्न आदेश भए पनि उनले रकम बुझाउन नसक्ने भनिरहेका छन्। आज 5 जना मात्र जेलबाट छुट्ने भएका हुन्। त्यस्तै अर्को प्रसङ्ग, प्रत्येक भाषणमा पारदर्शिता र सुशासनको गफ लगाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयलाई निकै जम्बो बनाएको पाइएको छ। परिवारका सदस्यदेखि आफू निकटका व्यक्ति समेत झन्डै 3 दर्जन बढीलाई नियुक्ति दिएर राज्य कोषबाट तलब भत्ता खुवाएको पाइएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट लोकान्तर.कमलाई प्राप्त विवरण अनुसार सल्लाहकार, स्वकीय सचिवालय र निजी सचिवालयमा गरी 40 जनालाई नियुक्ति दिइएको छ। सल्लाहकार सचिवालयमा 5 जना, स्वकीय सचिवालयमा 31 जना र निजी सचिवालयमा 4 जनालाई नियुक्ति दिइएको छ। 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पुस 28 गते स्वकीय सचिवालयमा 11 जनालाई नियुक्ति दिलाएका थिए। नियुक्ति दिएका मध्ये अवैतनिक जनस्वास्थ्य तथा सरसफाई विज्ञले कुनै पनि सुविधा लिएका छैनन् भने चिकित्सक डाक्टर युवराज शर्माले इन्धन सुविधा मात्र लिइरहेका छन्। अन्य 38 जनाले मासिक तलब भत्ता बुझ्छन्। त्यस्तै अब अर्को प्रसङ्ग, छापिएका 3.5 लाख नम्बर प्लेट भण्डारणमा थन्किएपछि सरकारले यातायातका साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने तयारी गरेको छ। ठेकेदार कम्पनी टाइगर डेकाटुर आइटीले दबाव बढाएपछि सरकारले पनि अनिवार्य जडानको निमित्त लिन लागेको हो। सरकारले 2072मा 25 लाख इम्बोस प्लेट छाप्ने गरी टाइगर डेकाटुरसँग ठेक्का सम्झौता गरेको थियो। गत भदौमा म्याद थप भएको ठेक्का सम्झौता अनुसार 2082 असार मसान्तसम्म बाँकी करिब 21 लाख इम्बोस प्लेट छापिसक्नुपर्नेछ। सम्झौता अवधिभित्र ती प्लेट छपाई नभए नेपाल सरकारले टाइगर डेकाटुरलाई 3,87,50,000 अमेरिकी डलरको 95% क्षतिपूर्ति तिर्नुपर्ने सम्झौतामा उल्लेख भएकाले सरकार दबावमा परेको हो। ठेकेदार कम्पनीले छपाई सङ्ख्याका आधारमा भुक्तानी पाउने भएकाले इम्बोस नम्बर प्लेट जडान सुस्त हुँदा ठेकेदारलाई तिर्ने रकम अभाव हुने भन्दै सरकारले बाध्यकारी बनाउने नीति लिएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, धनकुटाको पाक्रीबास नगरपालिका 6 का वडाध्यक्ष देवेन्द्र गुरागाईको घरमा आगजनी भएको छ। डाँडाखर्कस्थित वडा अध्यक्ष गुरागाईको घरमा परिवारका सदस्यलाई भित्रै थुनेर गए राति आगो लगाइएको हो। राति घरभित्र सुतिरहेका बेला बाहिरबाट ताला लगाएर घरमा कसैले आगो लगाइदिएको वडाध्यक्ष गुरागाईले जानकारी दिएका छन्। हामी तलामाथि सुतेका थियौँ, बरन्डाबाट हिँड्ने बाटो छ, त्यहाँको ढोकामा तलबाट चाबी लगाइदिएर तल्लो तलाबाट आगो सल्काएको रहेछ। वडा अध्यक्ष गुरागाईले भने राति धुवाँ आएको थाहा पाएर निस्किन खोज्दा बाहिरबाट चाबी लगाइदिएको थाहा भयो। छिमेकीलाई बोलाएर झ्यालमा भर्याङ लगाउन लगाएर हामी बाहिर भागेर ज्यान जोगाइयो। नेपाली काङ्ग्रेसको तर्फबाट गुरागाई वडाध्यक्षमा निर्वाचित भएका हुन्। घरमा गुरागाईका श्रीमान श्रीमती सुतेका थिए। उनीहरू सुतिसकेपछि राति 12 बजेपछि यो घटना भएको हो। त्यस्तै अर्को प्रसङ्ग, हिमालपारीको जिल्ला मुस्ताङमा यस वर्षको पहिलो हिमपात भएको छ। सोमबार बिहानदेखि नै मुस्ताङको सबै क्षेत्रमा हिमपात भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। उपल्लो मुस्ताङको लोमान्थाङदेखि जिल्ला सदरमुकाम जोमसोम र तल्लो क्षेत्र घाँसासम्म हिमपात भएको मुस्ताङका प्रहरी नायब उपरीक्षक भोजराज पाण्डेले टेलिफोनमा जानकारी दिनुभयो। 5वटा गाउँपालिका रहेको मुस्ताङको लोमान्थाङ, लो घेकर, दामोदर कुण्ड, घरपोजङ र थासङ गाउँपालिकाको सबै क्षेत्रमा हिमपात भएको प्रहरी नायब उपरीक्षक पाण्डेले बताउनुभयो। यो समाचार तयार पार्दासम्म अहिले पनि मुस्ताङमा हिमपात भइरहेको छ। मुस्ताङको माथिल्लो क्षेत्रमा झन्डै 2 फिटसम्म हिउँ जमेको अनुमान गरिएको छ। हिमपात भएपछि मुस्ताङमा चिसो बढेको छ। हिमपातका कारण मुस्ताङका स्थानीयवासी कोही हिउँ पन्छ्याउन लागेका छन् भने कोही घरभित्र बसेर आगो तापिरहेका छन्। हिमपात भएर एक्कासी चिसो बढेपछि घर बाहिर निस्किन पनि समस्या भएको छ। मुस्ताङ सदरमुकाम जोमसोमको तापक्रम -3 डिग्री सेल्सियसमा पुगेको जनाइएको छ। चिसोबाट जोगिन घरभित्रै बस्न, तातो खानेकुरा खान र न्यानो कपडा लगाउन स्थानीयहरूलाई अनुरोध गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 17 वर्ष अनि जनताका प्रतिनिधिले संविधान घोषणा गरेको 8 वर्ष पुग्दै गर्दा नेपालले यसबीचमा 2 चुनाव देख्यो। विभिन्न चरणमा गरी संविधान यता 3 प्रधानमन्त्री बने। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर बनेको नेकपाले बहुमत पायो, तर सोही अवधिमा 2 पटक संसद विघटन भयो। सर्वोच्च अदालतले प्रधानमन्त्रीलाई संविधान सम्झाउँदै संसद पुनर्स्थापना गराइदियो। सुधारिएको संसदीय व्यवस्था मानेर समृद्धिको यात्रामा तीव्र गतिमा लाग्नुपर्नेमा राजनीति नै रुमल्लिन पुग्यो। निराश भएका जनताले कुनै पनि दललाई एकल भरोसा दिएनन्। हिजो आज सडकमा जुन होहल्ला सुनिँदैछ तिनै हताश जनताको भावना दुरुपयोग गर्ने चाहना अन्तर्गत भइरहेको छ। विगतमा जनादेश सामु टाउको लुकाएर पुरातन शक्ति यही बेला सल बनाउन खोज्दैछन्। जनतामा पक्कै निराशा छ, तर व्यवस्थाकै विकल्प खोज्नुपर्छ भन्दै बेमौसमी बाजा कसले बजाउँदैछ हामीले हेक्का राख्नुपर्छ। त्यस्तै अर्को प्रसङ्ग, इन्डोनेसियाको माउन्ट मारापीमा ज्वालामुखी विस्फोट हुँदा 11 पर्वतारोहीको मृत्यु र 12 जनाभन्दा बढी बेपत्ता भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अधिकारीहरूका अनुसार पश्चिमी सुमात्रामा आइतबार ज्वालामुखी विस्फोट हुँदा उक्त क्षेत्रमा करिब 75 जना थिए। पदाङ खोज एवं उद्धार एजेन्सीका प्रमुख अब्दुल मलिकले भने त्यहाँ 26 व्यक्ति छन् र उनीहरूलाई बाहिर निकालिएको छैन। तीमध्ये 3 जना जीवित र 11 मृतकसहित 14 जनालाई फेला पारेका छौँ। आइतबार भएको विस्फोटको भिडियो फुटेजमा ज्वालामुखीको खरानीको ठूलो बादल आकाशमा फैलिएको तथा कार तथा सडक भग्नावशेषले ढाकेको देखाइएको छ।
अल जजिराका अनुसार सोमबार एउटा सानो विस्फोटका कारण उद्धारकर्मीहरूलाई आफ्नो उद्धार अभियान स्थगित गर्नु परेको थियो। त्यस्तै करिब 2 दशकदेखि भारतको केन्द्रीय शासनमा रहेको भारतीय जनता पार्टी भाजपाले प्रमुख 3 राज्यको विधानसभा चुनावमा प्रचण्ड बहुमत प्राप्त गरेको छ। आइतबार आएको नतिजाअनुसार भाजपाले मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा स्पष्ट बहुमत प्राप्त गरेको हो। दक्षिणी राज्य तेलङ्गानामा भने क्षेत्रीय पार्टी बीआरएसलाई पछि पार्दै कङ्ग्रेस विजयी भएको छ। भारतमा आगामी वर्ष केन्द्रीय सरकार निर्माणका लागि आम चुनाव हुँदैछ। त्यसअघि 5 राज्यमा भएको विधानसभा चुनावलाई सेमी फाइनलका रूपमा हेरिएको छ। परिणामले कङ्ग्रेस सहितका प्रतिपक्षलाई थप रक्षात्मक बनाएको छ। लोकसभामा ठूलो सिट सङ्ख्या रहेका राज्यमा भएको जितले आगामी चुनावमा पनि भाजपाले लाभ उठाउने विश्लेषण हुन थालेको छ। भारतमा आगामी वर्ष केन्द्रीय सरकार निर्माणका लागि आम चुनाव हुँदैछ। त्यसअघि 5 राज्यमा भएको विधानसभा चुनावलाई सेमिफाइनलका रूपमा हेरिएको छ। परिणामले कङ्ग्रेस सहितका प्रतिपक्षलाई थप रक्षात्मक बनाएको छ। लोकसभामा ठूलो सिट सङ्ख्या रहेका राज्यमा भएको जितले आगामी चुनावमा पनि भाजपाले लाभ उठाउने विश्लेषण हुन थालेको छ। हिन्दी भाषी 3 राज्यमा प्रचण्ड बहुमतका साथ चुनाव जितेसँगै प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2024 को लोकसभा चुनावमा पनि ह्याट्रिक गर्ने दावी गरेका छन्। बीजेपीले कङ्ग्रेसको पन्जाबाट खोसेर 2 राज्यमा विजय हासिल गरेको छ। मध्य प्रदेशमा 2 दशक गरेको शासनले निरन्तरता पाएको छ। जितपछि मोदीले भनेका छन्, यो जितले सन् 2024 को ह्याट्रिक सुनिश्चित गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। सोमबार तोलामा 800 रुपियाँले बढेर प्रति तोला सुनको मूल्य 1,21,600 रुपियाँ पुगेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार यो मूल्य हालसम्मकै उच्च हो। त्यस्तै तेजाबी सुनको मूल्य 1,21,000 कायम भएको छ। साताको पहिलो सोमबारको दिन आइतबार सुन प्रति तोला साताको पहिलो कारोबारको दिन आइतबार सुन प्रति तोला 1,20,800 रुपियाँमा कारोबार भएको थियो। सुनको मूल्य बढे पनि चाँदी भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1545 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जानकारी गराएको छ। त्यस्तै अनुमति बिना प्रहरीको पोसाक प्रयोग गरेपछि गायक सुशान्त केसीले आइतबार बेलुका सार्वजनिक गरेको नयाँ म्युजिक भिडियो झ्यालबाटलाई युट्युबबाट हटाएका छन्। उनले एक भिडियो सन्देश जारी गर्दै अनुमति बिना प्रहरीको पोसाक प्रयोग भएको प्रति माफी मागेका छन्। उनले गीतमा अभिनेत्री उपासना सिंह ठकुरीलाई नेपाल प्रहरीको पोसाकमा देख्न सकिन्छ। उनको गीतमा अभिनेत्री उपासना सिंह ठकुरीलाई नेपाल प्रहरीको पोसाकमा देख्न सकिन्छ। गीतको कथा अनुसार हिरासतमा परेका सुशान्तले महिला प्रहरीको भूमिकामा देखिएपछि उपासनालाई जिस्काएको देखिन्छ। सुशान्तले यो भिडियोप्रति माफी माग्दै प्रहरीको पोसाक प्रयोग गरिएका केही दृश्यको पुनः छायाङ्कन गरिने बताएका छन्। सुशान्त भन्छन्, तपाईँहरू सबैलाई थाहा छ, हाम्रो भिडियोमा पुलिसको युनिफर्म प्रयोग भएको थियो। केही निश्चित दृश्यको लागि हामीले नेपाल पुलिसबाट अनुमति लिनुपर्ने भयो। त्यसैले अहिलेका लागि भिडियो हटाउनु पर्ने भयो। हामीले के गर्ने भनेर सोचिरहेका छौँ, टिमसँग बसेर सुट गरिरहेका छौँ। उनले थप जानकारी दिने नै छौँ उनले भनेका छन्। त्यस्तै झापाको मेची नगरदेखि गौरीगञ्जसम्मको नेपाल भारत सिमानामा रहेका 317वटा सीमा स्तम्भ मर्मत आजदेखि सुरु भएको छ। सशस्त्र प्रहरी बलको भद्रपुरस्थित 2 गणको प्राविधिक टोलीले मेची नगरी नगरपालिका वडा नम्बर 7 सतीघट्टामा रहेको स्थायी सीमा स्तम्भ 55 अन्तर्गतको 91-1 नम्बरको रेफरेन्स सीमा स्तम्भबाट आज एक समारोहबीच मर्मत शुभारम्भ गरेको हो। मेची नगरी नगरपालिकाका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी, भद्रपुर नगरपालिकाका नगर प्रमुख गणेश पोखरेल, सशस्त्र प्रहरी बल 1 नम्बर बाहिनी मुख्यालयका बाहिनीपति अञ्जनी कुमार पोखरेल र नेपाल प्रहरीका कोशी प्रदेश प्रमुख राजेशनाथ बास्तोलाले सीमा स्तम्भमा संयुक्त रूपमा रङजोगन गरेर सीमा स्तम्भहरूको मर्मतको उद्घाटन गरे। त्यस्तै अर्को प्रसङ्ग, युद्धकै बीच 11 जना नेपाली केयर गिभर इजरायल उडेका छन्। केयर गिभरको रूपमा काम गर्न उनीहरू इजरायल उडेका हुन्। इजरायल र गाजा स्थित हमास समूहबीच युद्ध भइरहेको छ। गत अक्टोबर 7 तारिकमा हमास समूहले इजरायलमा आक्रमण गरेको थियो। त्यही क्रममा 10 जना नेपाली विद्यार्थी मारिएका थिए भने 4 जना घाइते भएका थिए। उक्त घटनापछि इजरायल उड्न लागेका 24 जना केयर गिभर रोकिएका थिए। 24 जना मध्ये 11 जना उडिसकेपछि बाँकी रहेका 13 जना पनि चाँडै जाने सरकारले जनाएको छ। इजरायल जान पाउनुपर्ने माग राख्दै उनीहरूले दबाब दिँदै आएका थिए। त्यस्तै सामाजिक सञ्जालको प्रयोग गरी यौन व्यवसाय सञ्चालन गर्ने 5 जनाले प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको दरबार मार्ग, नयाँ बस पार्क, तिङलिङटार, बानेश्वर लगायतको विभिन्न स्थानबाट सामाजिक सञ्जालको प्रयोग गरी यौन व्यवसाय सञ्चालन गरेको अभियोगमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा रामेछापको दोरम्बा घर भएका 27 वर्षीय छत्रबहादुर रोका, ओखलढुङ्गाको लेखु 3 घर भएका 33 वर्षीय गोपाल थापा, सिन्धुलीको सुनकोशी 6 घर भएका 44 वर्षीय सेते सार्की, सल्यानको कपुरकोट 5 घर भएका 25 वर्षीय शिवराज परियार र नुवाकोटको विदुर 6 घर भएका 20 वर्षीय अमृत रोका रहेका छन्। उनीहरूलाई पक्राउ गरेर थप अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। त्यस्तै उत्तरी तान्जानियामा बाढीका कारण आएको पहिरोमा परी कम्तीमा 47 जनाको मृत्यु भएको छ। राजधानी डोडोमाबाट करिब 300 किलोमिटर उत्तरमा पर्ने कटेस सहरमा शनिबार भारी वर्षा भएको थियो। बाढी पहिरोमा आइतबार साँझसम्म मृत्यु हुनेको सङ्ख्या 47 पुगेको र 85 जना घाइते भएको उत्तरी तान्जानियाको मन्यारा क्षेत्रकी क्षेत्रीय आयुक्त क्विन सेन्जिगाले स्थानीय सञ्चार माध्यमलाई बताइन्। उनले मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने उल्लेख गर्दै यस क्षेत्रका धेरै सडक हिलो, पानी र रुख र ढुङ्गाले अवरुद्ध भएको समेत बताएकी छिन्। तान्जानियाकी राष्ट्रपति सामिया सुलुहु असन अहिले राष्ट्रसङ्घीय जलवायु सम्मेलनका लागि दुबईमा पुगेकी छिन्। उनले दुबईबाट नै शोक सन्देश पठाउँदै भनेकी छिन्, बाढी पहिरोमा परेका मानिसहरूलाई उद्धार गर्न आदेश दिन्छु। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले पूर्ण रूपमा टिकटक बन्द गर्न सेवा प्रदायकलाई निर्देशन दिए पनि हालसम्म आंशिक रूपमा मात्रै बन्द हुन सकेको प्राधिकरणले गठन गरेको अध्ययन उपसमितिको निष्कर्ष छ। मोबाइल तथा इन्टरनेट सेवा प्रदायकलाई प्राधिकरणको निर्णय कार्यान्वयनका लागि दिएको निर्देशन पालना गरेको भनी 70वटा इन्टरनेट सेवा प्रदायकले जानकारी गराएको छ। तर 60वटा सेवा प्रदायकबाट कुनै जानकारी प्राप्त नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। तसर्थ प्राधिकरणको निर्देशन आंशिक रूपमा मात्र कार्यान्वयन भएको समितिको निष्कर्ष छ। यस्तै 6वटा सेवा प्रदायकको इन्टरनेटबाट मात्रै टिकटक पहुँचमा पूर्ण रूपमा रोक लगाएको पाइएको छ। समितिले बुझाएको प्रतिवेदन अनुसार कुनै सेवा प्रदायकको इन्टरनेट सेवाबाट टिकटकमा पहुँच भएको भए जानकारी गराउन सेवा प्रदायकलाई इमेलबाट जानकारी गराइएको थियो, जसमा 27वटा सेवा प्रदायकको जानकारी प्राप्त भएको र नमुना परीक्षणका लागि 17वटा सेवा प्रदायकको निरीक्षण गरिएको बताइएको छ। हस्त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।